हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी दुईटा कुराहरू हेर्नेछौँ। एउटा चाहिँ के हो त भने अब हामीले कस्तो सेटअप भएपछि किन्ने त, टेक्निकल्ली चाहिँ कुन बेला किन्ने भन्ने कुरा हेर्छौँ भने अर्को चाहिँ आजको जुन नेप्से छ, नेप्से चार्ट, त्यसको पनि थोरै हेर्नेछौँ। भन्दै साथीहरू ढिला नगरिकन सुरु गरौँ। हामी जुन कम्पनीको स्टकहरू किन्न खोजिरहेका हुन्छौँ, यो चाहिँ स्टकहरू कुन बेला किन्ने त, कस्तो चाहिँ सिचुएसन भएपछि किन्ने त भन्ने कुराहरू हुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ, भर्खरै मात्र सेकेन्डरी मार्केटमा कारोबार गर्न सोचिरहनु भएको छ र गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै नै उपयोगी हुनेछ। साथीहरू, हामीले कुनै पनि कम्पनी टेक्निकल एनालाइसिसबाट कसरी किनेर कसरी चाहिँ किन्ने बेला भयो भनेर थाहा पाउन सक्छौँ त भने त्यसमा धेरैवटा कारणहरू छन्, धेरैवटा टुलहरू पनि छन्। मुख्य गरी चाहिँ तपाईँले के गर्नु पर्यो त भने तपाईँ आफूले चाहिँ एउटा प्लान बनाउनु पर्ने हुन्छ, भनेको एउटा सेटअप बनाउनु पर्ने हुन्छ। जुन सेटअपमा आएपछि तपाईँले चाहिँ त्यसलाई बाई गर्नुपर्ने हुन्छ। यो टेक्निकल्ली कुराहरू भने मैले तपाईँलाई फन्डामेन्टल्ली तपाईँ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म फन्डामेन्टली बनाउँछु। फन्डामेन्टली कुराहरू अर्कै हुन्छ। अनि टेक्निकल्ली हाम्रो जुन मैले तपाईँलाई भने तपाईँले के गर्नु पर्यो त भने सेटअप बनाउनु पर्ने हुन्छ। तपाईँले सेटअप बनाउँदाखेरि तपाईँले चाहिँ दुई चारवटा कुराहरू म आज तपाईँलाई प्रस्तुत गर्छु। नम्बर एकमा तपाईँले सपोर्ट एन्ड रेसिस्टेन्सलाई आधार बनाएर पनि तपाईँले किन्न सक्नुहुन्छ। जस्तै मानौ कुनै एउटा कम्पनीलाई हामीले हेरौँ, त्यसमा तपाईँ चाहिँ सपोर्ट र रेसिस्टेन्स लेभल कहाँ आइपुग्यो होइन, त्यसको चाहिँ सपोर्ट लेभल चाहिँ कहाँ आइपुग्यो, त्यसको आधारमा हामीले तपाईँ के गर्न सक्छौँ भने तपाईँ चाहिँ हेर्न सक्छौँ। जस्तै मानौ तपाईँ चाहिँ कुनै एउटा कम्पनी ल यसको हामी तपाईँ सपोर्ट र रेसिस्टेन्स हेरौँ। ल यसरी हेर्ने हो भने यो जुन यसको र जुन यो जुन मैले जुन कम्पनी हेरिरहेको छु, यो मैले यो चाहिँ फेरि तपाईँलाई किन्नुहोस् भन्न खोजेको चाहिँ होइन है, फेरि तपाईँलाई मैले एक्जाम्पल मात्र दिनु खोजेको हो। जस्तै यो कम्पनीको के छ त भने यसको सपोर्ट लेभल कहाँ छ भनेपछि यो चाहिँ 332 र 330, पहिलो 332 र त्यसपछि दोस्रो 330 छ भने यो चाहिँ के छ त भनेपछि लगभग लगभग एकदम स्ट्रङ सपोर्ट जोन हो यो। हेर्नुहोस् यहाँ बारम्बार यो जोनबाट के भन्छ भनेपछि रिजेक्ट भएर माथि गएको छ। भनेपछि अब तपाईँले के सेटअप बनाउनु पर्यो त भने यो जुन कम्पनी मैले अहिले हेर्दैछु यो कम्पनी तपाईँ चाहिँ यदि अब तल आएर यो सपोर्ट जोनमा आयो भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि इन्ट्री गर्नुपर्ने हुन्छ। जब यो मार्केट घटेर यो सपोर्ट जोनमा आउँछ, यो तल आउँछ, तल आइसकेपछि यहाँनिर जब तपाईँ चाहिँ यो सपोर्ट जोनमा आएपछि तपाईँलाई जुन कन्फर्मेसन दिन्छ, कन्फर्मेसन दिएपछि तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। भनेपछि त्यो बेला हामीले किन्ने हो। किन्ने बेला कहिले रहेछ त भनेपछि सपोर्ट जोनमा आएपछि। र सपोर्ट जोनमा नि के त भने तपाईँ त अझ यो त मैले भने यो तपाईँले स्ट्रङ सपोर्ट जोन छ, हेर्नुहोस् त्यो पटक पटक यहाँबाट रिजेक्ट भएको छ भनेपछि यहाँबाट तल झर्ने सम्भावना एकदम कम हुन्छ। त्यसो हुँदाखेरि यो कम्पनी जुन कम्पनी मैले अहिले हेर्दैछु यो कम्पनी घटेर अब यो जोनमा आएर तपाईँलाई कन्फर्मेसन दिएपछि तपाईँले के गर्न सकिन्छ भनेपछि इन्ट्री गर्न सक्नुहुन्छ, तपाईँले किन्न सक्नुहुन्छ। यसरी हामी तपाईँ चाहिँ सपोर्ट र रेसिस्टेन्सलाई यसरी प्रयोग गरेर हामी हेर्न सक्छौँ एउटा। अनि अर्को चाहिँ हामी तपाईँले चाहिँ के पनि गर्न सक्छौँ त अर्को भने हामीले तपाईँ चाहिँ यसको ट्रेन्ड लाइनबाट नै हेर्न सक्छौँ, ट्रेन्ड लाइन ब्रेक भएकोबाट नै हामी हेर्न सक्छौँ। अझै यसलाई हामी तपाईँ चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्डले के भन्छ हेरौँ है त। बोलिङ्गर ब्यान्ड हो, यो बोलिङ्गर ब्यान्डलाई नै हामी हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्डले के भन्छ त भने जहिले पनि यो बोलिङ्गर ब्यान्डमा चाहिँ यसले विशेष गरी तपाईँ चाहिँ बजारमा भएको तपाईँ उतार चढावलाई देखाउँछ र यो एकदम साँघुरो, यसले यहाँ जस्तो यहाँ साँघुरो छ हेर्नुहोस्, यो साँघुरो छ यहाँनिर भएपछि यो ब्लास्ट भयो भनेपछि जहिले नि यो के भन्छ जब साँघुरो हुन्छ त्यसपछि ब्लास्ट हुन्छ एउटा। अनि अर्को चाहिँ के हो त भनेपछि यो बोलिङ्गर ब्यान्डको आधारमा हेर्दाखेरि के हुन्छ त भने जहिले पनि यो एउटै ब्यान्डमा लामो समयसम्म टिकिरहँदैन, एउटै ब्यान्डमा लामो समयसम्म चल्दैन। जस्तै यो मिडिल ब्यान्डमा छ भने मिडिल ब्यान्डबाट छोडेर अप्पर ब्यान्डतिर जाने अथवा लोवर ब्यान्डतिर आउनुहुन्छ। लोवर ब्यान्डमा छ भने तपाईँ चाहिँ मिडिल ब्यान्डतिर जाने हुन्छ होइन, अप्पर ब्यान्डमा छ भने फेरि मिडिल ब्यान्डतिर आउनु हुन्छ होइन, यस्तो हुन्छ यसको जुन बोलिङ्गर ब्यान्ड। अनि यो बोलिङ्गर ब्यान्डमा त्यसो भएपछि तपाईँले के थाहा पाउनु पर्यो त भने अब यो कुन बेला किन्ने त त्यसो भए यहाँ भने जब यो बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आइपुग्छ, जब चाहिँ घट्दै घट्दै यो लोवर ब्यान्डमा यहाँनिर जस्तै अहिले त यो माथि चाहिँ मिडल ब्यान्डलाई छोडेको छ, यो बिस्तारै यसले चाहिँ के देखाउँछ भने चाहिँ लोवर ब्यान्डतिर आउनु देखाउँछ। भनेपछि यदि यो लोवर ब्यान्डमा छ भने हेर्नुहोस् है, यो लोवर ब्यान्डमा छ भने तपाईँले इन्ट्री गर्ने हो। भनेपछि कुन बेला किन्ने रहेछ त टेक्निकल्ली हामीले ब्यान्डलाई यो चाहिँ बोलिङ्गर ब्यान्डलाई हेर्दा भनेपछि जब यो क्यान्डल स्टिक प्याटर्नहरूले तल लोवर ब्यान्डमा छुन्छ, लोवर ब्यान्डमा आइपुग्छ, त्यसपछि हामीले के गर्नुपर्ने रहेछ भनेपछि किन्नुपर्ने रहेछ। ल हेर्नुहोस्, तपाईँले यहाँ देख्नुहुन्छ, हेर्नुहोस् है, यहाँ जस्तै लोवर ब्यान्डमा आइपुगेको थियो, कहाँ गयो? मिडल ब्यान्डतिर गयो। मिडल ब्यान्ड गएपछि फेरि तल के आएपछि लोवर ब्यान्डमा आइपुगेको थियो, फेरि कहाँ गयो? मिडल ब्यान्डमा गयो। हेर्नुहोस् है, यस्तै हुन्छ यसको। हेर्नुहोस्, त्यसो भएर हामीले किन्ने समय कहिले रहेछ त यहाँनिर भनेपछि यो बोलिङ्गर ब्यान्डलाई लाउँदाखेरि भनेपछि जब यो जुन क्यान्डलस्टिक प्याटर्न चाहिँ लोवर ब्यान्डमा आइपुग्छ, लोवर ब्यान्डमा आएपछि के गर्ने रहेछ भनेपछि किन्ने टाइम रहेछ। भनेपछि हामीले यसरी थाहा पाउनु पर्यो चाहिँ किन्ने टाइम। अनि अर्को चाहिँ हामी फेरि अर्को नै इन्डिकेटर लाएर हेरौँ, हामीले त मानव आरएसआई लाएर हेरौँ। होइन, आरएसआई के भन्छ हेर्नुहोस् है। अनि यो आरएसआई हेर्नुहोस् है, यो आरएसआईको चाहिँ के हुन्छ त भने यसको चाहिँ खासमा यो अङ्कमा आधारित हुन्छ, 1देखि 100सम्म हुन्छ यसको अङ्क। भने यसको चाहिँ तपाईँ चाहिँ लोवर र अप्पर भनेको चाहिँ कहाँ हुन्छ त भनेपछि 70 र 30 हुन्छ। हेर्नुहोस् है, यदि यो आरएसआई 70 भन्दा माथि गयो भने यो चाहिँ ओभरबाउट एरिया हुन्छ होइन। भने यो चाहिँ यदि 30को अराउन्डमा छ भने तपाईँ चाहिँ यो चाहिँ के हुन्छ, ओभरसोल्ड एरिया हुन्छ। भनेपछि यो जुन आरएसआई छ, आरएसआई पनि तपाईँ चाहिँ 40देखि 30को रेन्जमा आएपछि चाहिँ हामीले के गर्ने बेला हुँदो रहेछ त भनेपछि किन्ने बेला हुँदो रहेछ। 40 र 30को रेन्जमा आएपछि हामीले के गर्नुपर्ने छ भनेपछि किन्ने बेला हुँदो रहेछ, किन्नु पर्दो रहेछ भनेर हामी यो आरएसआईलाई पनि हेर्छौँ। भनेपछि आरएसआईबाट नै हामीले प्रयोग गरेर किन्ने टाइम चाहिँ कहिले त भनेपछि जब यो आरएसआई 30 र 40को रेन्जमा आइपुग्छ त्यतिखेर हामीले के गर्ने भनेपछि किन्ने है। भनेपछि टेक्निकल्ली चाहिँ किन्ने कतिखेर रहेछ त हामीले भने यी कुराहरू हामीले हेऱ्यौँ। भने अर्को एउटा पनि लाएर हेरौँ हामी, लाएर हेरौँ यसले के भन्छ। अर्को एउटा चाहिँ हामी फेबोनाची टुल लाएर हेरौँ। ल, फेबोनाची टुल लाएर हेरौँ। यो फेबोनाची टुलले के भन्छ त भने फेबोनाची टुलले चाहिँ तपाईँ चाहिँ मानौँ हामी यहाँदेखि लाउँ, ल यहाँनिर लाउँदाखेरि फेबोनाची टुलले चाहिँ के हुन्छ त भनेपछि फेबोनाची टुलको पनि हेर्नुहोस् है, फेबोनाची टुल पनि यो चाहिँ अङ्कमै आधारित हो। यसमा नि के हुन्छ त भने तपाईँ चाहिँ 0देखि 100सम्मको तपाईँ चाहिँ यो ऊ हुन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ त भने यो चाहिँ फेबोनाची रिट्रेसमेन्टमा चाहिँ यो हाम्रो त घट्दो बजारमा भयो। घट्दो बजारमा के भनेपछि यहाँबाट मार्केट कहाँ गयो फर्केर यो जोनमा गएको थियो हेर्नुहोस् है। भनेपछि यदि यो जोनबाट क्रस गरेर माथि गएको थियो भने हामीले किन्ने टाइम हुन्थ्यो। यहाँनिर यो जोनबाट माथि क्रस गरेर जुन हाम्रो यो जुन 0.618को जोन छ, यो जोनबाट क्रस गरेर यदि माथि गएको थियो भने यहाँनिर चाहिँ हाम्रो के हो, टेक्निकल्ली किन्ने बेला हो। यहाँनिर तपाईँ चाहिँ जब तपाईँलाई कन्फर्मेसन आउँछ यहाँनिर इन्ट्री गर्ने हो, किन्ने हो। अनि तपाईँले यहाँनिर किन्दाखेरि तपाईँ चाहिँ कम्तीमा पनि तपाईँले कहाँ राख्नु पऱ्यो भनेपछि तपाईँ चाहिँ यहाँनिर यो तपाईँ चाहिँ 377 है, 377मा तपाईँले चाहिँ त्यसलाई बेच्ने गरी तपाईँले चाहिँ टार्गेट बनाएर यहाँनिर इन्ट्री गर्ने हो। तर यो चाहिँ के भनेपछि तपाईँ चाहिँ यो चाहिँ यसले के भनेपछि यहाँनिरबाट फर्केको छ भने मतलब अब यो यसले के देखाइरहेको छ भने तपाईँ चाहिँ किन्ने होइन बेच्ने, मतलब वेट गर्ने भनौँ न, वेट गर्ने स्थिति देखायो। भनेपछि यसरी हामी फिबोनाची रिट्रेसमेन्टबाट पनि हामीले चाहिँ किन्ने टाइम चाहिँ कहिले हो त भनेर थाहा पाउन सक्छौँ। भनेपछि यसरी मैले टेक्निकल्ली होइन प्राविधिक रूपमा चाहिँ हामीले कसरी कुन बेला किन्ने त भन्ने कुरा तपाईँहरू सामु राखेँ। यो चाहिँ टेक्निकल्ली होइन प्राविधिक रूपमा चाहिँ हामीले तपाईँ कतिखेर किन्ने कुन बेला किन्ने भन्ने कुरा चाहिँ हामी अब अरू अरू धेरै टुलहरू छन्, अरू अरूबाट पनि हामी हेर्न सक्छौँ। तर विशेष गरी मैले चाहिँ तपाईँलाई छोटकरीमा यो तिन चारवटा टुल लगाएर हेरेँ। यो तिन चार टुलले चाहिँ जब तपाईँको चाहिँ सेटअप बन्छ, पहिला सेटअप बनाउने हो तपाईँले है, तपाईँ सेटअप बनिसकेपछि बल्ल तपाईँले चाहिँ किन्ने हो। हेर्नुहोस्, तपाईँ चाहिँ पहिल्यै कुर्ने हो, सेटअप बन्नु पर्यो, सेटअप बनेपछि तपाईँले किन्ने हो, सेटअप नबनिकन तपाईँले किन्नु हुँदैन। नकुरेर बस्ने मैले भने नि तपाईँ चाहिँ जस्तो तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ सपोर्ट जोन हो भने होइन, जस्तो यहाँनिर यो अब यो हेर्नुहोस्, यो नेप्सेकै यसलाई हेर्नुहोस्, यो नेप्सेमा के देखाएको छ भनेपछि यहाँनिर तपाईँ यो सपोर्ट जोन हो होइन चाहिँ अघि जति तपाईँ स्ट्रङ सपोर्ट जोन त होइन यो, किनभने बारम्बार यहाँबाट रिजेक्ट दिए होइन, बारम्बार रिजेक्ट दिएको ठाउँमा चाहिँ हाम्रो एकदमै स्ट्रङ सपोर्ट बन्छ। यो अघि जति नै स्ट्रङ सपोर्ट जोन चाहिँ होइन, तथापि पनि यो के भने सपोर्ट जोन हो। पनि यो सपोर्ट जोन हो भनेपछि यो जोनमा तपाईँ नआएसम्म पुरा बस्ने, कुरेर बस्ने, जब यहाँ सेटअप बन्छ तपाईँको सेटअपमा आउँछ, त्यसपछि कन्फर्मेसन आउनु बित्तिकै तपाईँ के भन्छ किन्ने हो, इन्ट्री गर्ने हो है। अब मैले अब अर्को जुन आजको चार्टमा हेरौँ हामी, अब चार्ट एनालाइसिसतिर लागौँ। आज कस्तो चार्ट बन्यो के भयो भन्ने कुरा थोरै एकदम सर्टकटमा हेरौँ। आज नेप्से तपाईँ चाहिँ थोरै अङ्कले घटेको छ। हिजो क्यान्डलस्टिक प्याटर्न मैले भनेको थिएँ, हिजो पनि हाम्रो डेली चार्ट एनालाइसिस तपाईँले हेर्नुभएको थियो भने घट्दैछ है भनेको थिएँ, त्यस अनुसार अलिअलि घटेको पनि छ। र आजको तपाईँ चाहिँ थोरै यति घटेको छ भने टर्नओभर भएको छ 2 अरब, हेर्नुहोस् त धेरै कम भएको छ तपाईँ टर्नओभर त आमामामा भनेपछि यो निकै कम भयो टर्नओभर पनि।
अनि यता तपाईँ चाहिँ भोल्युम पनि निकै कम आएको छ। यसले के देखाइरहेको छ भनेपछि भोल्युम पनि कम आइरहेको छ अनि तपाईँ चाहिँ एमाउन्ट पनि कम आइरहेको छ। यसको मतलब तपाईँ चाहिँ मान्छेहरूले सस्तोमा बेच्न तयार छैनन् भनेको मतलब अब चाँडै फेरि मार्केट अप हुन्छ भन्ने कुरा यसले देखाउँछ। भनेपछि अब के रहेछ भनेपछि भोलिको दिनमा मार्केट बढ्ने रहेछ, एउटा त्यो भयो। अनि अर्को भने चाहिँ के त भनेपछि जुन यो तपाईँको चाहिँ आजको जुन क्यान्डलस्टिक प्याटर्न बनेको छ, यो क्यान्डलस्टिक प्याटर्नले नि के भनिरहेछ त भने यहाँ चाहिँ तपाईँ चाहिँ किन्ने मान्छेहरू लास्ट आवरमा आएर हाबी भयो, किन्ने मान्छेले मान्छेसम्म ठेल्दै गयो। नभए पहिला के थियो भनेपछि बेच्ने नै बेच्ने थियो, तपाईँ सेलर र सेलर थियो, तर लास्टमा के चाहिँ किन्ने मान्छे धेरै भएको भएर यहाँ चाहिँ लगभग लगभग ह्यामर क्यान्डलस्टिक प्याटर्न जस्तो बन्यो। यसले के भन्छ त भनेपछि यो ह्यामर क्यान्डलस्टिकले पनि भोलि चाहिँ मार्केट थोरै माथि जान्छ है भन्ने कुरो देखायो, यो क्यान्डलस्टिक पनि थोरै माथि जाने देखायो हैन। भनेपछि यो जुन तपाईँको चाहिँ कारोबार छ, यो भोल्युम छ, यसलाई पनि भोलि थोरै अगाडि जाने जस्तो देखिन्छ। मैले यति यति नै भने है यसमा तपाईँ चाहिँ किन भन्दा यो भिडियोदेखि निकै लामो हुन्छ, फेरि यो चार्ट एनालाइसिसमा यति यति नै भने यसले तपाईँ चाहिँ भोलि के हुन्छ भन्ने कुरा नै हेर्नुपर्ने स्थिति बनाए यसले। अनि तपाईँ चाहिँ अरू चाहिँ तपाईँ चाहिँ अब आज बढेकोमा तपाईँ चाहिँ एएचएल 11.42 अङ्क बढेको रहेछ, एसआइपेनएल 4.62 अङ्क पर्सेन्टले बढेको रहेछ होइन। घटेको पनि डिएलबिएसएल 11.1717 अङ्कले घटेको रहेछ। त्यसै गरी तपाईँ चाहिँ झापा पनि 6.27% घटेको रहेछ होइन। अनि आज सबैभन्दा बढी त भोल्युम आएको एनएचपिसीको सबभन्दा बढी भोल्युम, अस्तिदेखि चाहिँ एनएचपिसीको भोल्युम एकदम राम्रो आइरहेको छ यो है। अस्ति लगभग एक हप्ता दुई हप्ता नै भइसक्यो होइन एनएचपिसी। अनि यति अनि टर्न ओभर चाहिँ एसआई प्यानलले सबभन्दा बढी टर्न ओभर गरेको रहेछ आजको दिनमा भनेर मैले यही कुरा राखेँ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? अब मैले अघि नै भने यो चाहिँ टेक्निकल्ली तपाईँले चाहिँ कसरी किन्न सकिन्छ त भन्ने कुरो चाहिँ अब तिन चारवटा मैले तपाईँ मेन कुरो तपाईँ सेटअप बनाउनु पऱ्यो है। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यदि तपाईँ नयाँ लगानीकर्ता हो अथवा भर्खरै तपाईँ चाहिँ सेयरमा चाहिँ दोस्रो बजारमा किनबेच गर्न सोचिरहनु भएको छ भने तपाईँले के गर्नु पर्यो भनेपछि पहिला नै तपाईँले चाहिँ सेटअप बनाउनु पर्यो कि यहाँनिर आउँदा चाहिँ किन्छु भनेर तपाईँले प्लान बनाउनु पर्यो। अनि त्यहाँ आएपछि मात्र बल्ल किन्नु होला। हावामा किन्नुभयो भने तपाईँ चाहिँ डुब्ने चान्स हाई हुन्छ। सेयर मार्केट चाहिँ के हो त तपाईँ चाहिँ धेरैजनाले गुमाउनु ठाउँ नै हो। अनि मतलब अनि सेटअप के हो त भनेपछि मैले तपाईँलाई भनिहालेँ, तपाईँ चाहिँ कम्तीमा स्ट्रङ सपोर्ट जोन कोर्नु पऱ्यो होइन। अनि यता बोलिङ्गर ब्यान्डको तल्लो ब्यान्डमा आइपुगेको हुनु पऱ्यो। अनि तपाईँ आरएसआई हेर्ने हो भने तपाईँ चाहिँ तल तपाईँ चाहिँ ल 30 देखि 40मा आएको हुनु पऱ्यो होइन। अनि यता तपाईँको चाहिँ के भन्छ फिबोनाची टुलले पनि त्यही खालको सङ्केत दिनु पऱ्यो। त्यसो भयो भने हामीले के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ अनि सेयर किन्न सक्छौँ। यो चाहिँ टेक्निकल्ली भयो। ए तपाईँ फन्डामेन्टली हेर्नु, लङ टर्म तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने फन्डामेन्टली हेर्नुहोस् है, सबभन्दा राम्रो चाहिँ फन्डामेन्टली हो। यदि फन्डामेन्टली तपाईँले हेरेर तपाईँ सेयर किन्नुहुन्छ भने लगभग लगभग मलाई लाग्छ तपाईँ चाहिँ सेयर मार्केट डुब्ने चान्स निकै नै कम हुन्छ, मलाई त्यस्तो लाग्छ है। किन तपाईँ फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूले नभए बोनस भए पनि राम्रो दिएको हुन्छ क्या, त्यसो हुँदा तपाईँ डुब्ने चान्स एकदमै कम हुन्छ। र फन्डामेन्टली चाहिँ कसरी छान्ने भनेर तपाईँ भन्ने जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म फन्डामेन्टली पनि कसरी छान्ने भन्ने कुरा भिडियो तपाईँहरूसम्म बनाएर ल्याउने नै छु भन्दै आजको भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।